निजी क्षेत्रको लगानी र प्रतिबद्धताले नेपालको ऊर्जा क्षेत्रलाई थप सशक्त र दिगो बनाउनेमा हामी दृढ विश्वास राख्दछौँ र यो बलियो विश्वास भावका साथै आजको हाम्रो प्रमुख औपचारिकतातर्फ तपाईहरूलाई अब म डोर्याउने अनुमति चाहन्छु। र अब हाम्रा प्रमुख अतिथि माननीय उपप्रधान तथा अर्थमन्त्री श्री विष्णु प्रसाद पौडेलज्यूलाई मञ्चको तल राखिएको यो पानसमा दीप प्रज्वलित गरी आजको यो शुभ अवसरलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनको लागि हामी सबैको तर्फबाट अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु माननीय प्रमुख अतिथिज्यूमा। हाम्रा सहकार्यहरू, हाम्रा साथहरू, हाम्रा यस्ता अभियानहरू सधैँ यस्तै शुभ शुभ रूपमा अगाडि बढ्दै जाउँ। हाम्रो प्रतिबद्धता यस्तै जीवित रूपमा उदाहरणीय बन्दै सम्पन्न गर्दै यस 341 मेगावाटको बूढीगण्डकी जलविद्युत परियोजनाको निर्माणको लागि चाहिने ब्याङ्क लोन यस परियोजनाको निर्माणको लागि मार्ग प्रशस्त गरिएको छ। आदरणीय महानुभावहरू, सह नेतृत्वदायी ब्याङ्कहरूमा Nabil bank, Laxmi Sunrise bank, global IME bank र सहभागी वित्तीय संस्थाहरूमा HIDCL, Machhapuchhre bank, Citizens bank, Nepal infrastructure bank, Prabhu bank तथा कृषि विकास ब्याङ्क समावेश छन्। र यस सह प्रणालीकृत ऋण सुविधाले आयोजनालाई पूर्व निर्माण अवस्थामा द्रुत र हाम्रा प्रमुख अतिथि माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री श्री विष्णुप्रसाद पौडेलज्यूलाई यस समारोहलाई सम्बोधन गरिदिनु हुनको लागि हामी सबैको तर्फबाट विनम्रतापूर्वक अनुरोध गर्दछौँ।
कार्यक्रमका अध्यक्ष हेमप्रसाद पाठकज्यू, माननीय मन्त्रीज्यू, यस विशेष कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, आज नेपालकै सबभन्दा ठुलो निजी क्षेत्रको लगानीमा निर्माण हुँदै गरेको नेपालको सबभन्दा ठुलो जलविद्युत आयोजनाको चाहिँ निर्माण गर्ने अग्रसरता लिन सफल भएको छ। आज लगानी सम्झौता गर्ने बिन्दुमा यो आइपुगेको छ। मैले आयोजनाका प्रवर्तकहरूसँग मञ्चमै रहेर पनि सोधेँ, तयारी कस्तो छ र कुन रूपमा यहाँहरूले यो आयोजना अगाडि बढाउँदै हुनुहुन्छ, यस हिसाबले सोद्धा उहाँहरूको र सँगसँगै अघि गरिएको चाहिँ प्रस्तुतिकरण पनि हेर्दा यो आयोजना निर्धारित समयमा पुरा हुन्छ भन्ने कुरामा मलाई विश्वास, म विश्वस्त छु। जुन प्रकारको तयारी मैले देखेँ, सुने, यो आयोजना निर्धारित समयमा सम्पन्न हुन्छ भन्ने कुरामा मलाई विश्वास छ। यो आयोजनामा लगानी गर्ने ब्याङ्क वित्तीय संस्थाहरूप्रति पनि म बधाई भन्न चाहन्छु। यहाँहरूले राम्रो आयोजनामा राम्रो प्रतिफल दिने, समयमा पेब्याक गर्न सक्ने आयोजनामा यहाँहरूले लगानी गर्नुभएको छ। छोटो अवधिमा 5 वर्ष 4 महिनामा पेब्याक हुन सक्छ भन्ने यसको पूर्वानुमान छ। यो यस हिसाबले लगानीकर्ताहरूले पनि आश्वस्त भएर लगानी गर्न सक्ने त्यस्तो आधार यसमा देखिएको छ। सबै हिसाबले यो आयोजना अत्यन्त महत्त्वपूर्ण छ भन्ने म यहाँहरूका सामनेमा राख्न चाहन्छु। र यो बूढीगण्डकी अर्ध जलाशययुक्त आयोजना जसको क्षमता 341 मेगावाट छ, यो आयोजना यहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभए जस्तै 2087 साल पुस 15 गते सम्ममा सम्पन्न हुनेछ र यो यसको व्यावसायिक उत्पादन सुरु हुनेछ भन्ने म शुभेच्छा व्यक्त गर्न चाहन्छु। यो आयोजनाको सन्दर्भमा यहाँहरूले लिनुभएको अग्रसरताले एकसाथ धेरै प्रकारको सन्देश सम्प्रेषण भएको छ भन्ने मलाई लाग्छ। आजको यो कार्यक्रमले, यसको पूर्व तयारीले र यहाँहरूको यो उद्घोषणले एकसाथ अनेक प्रकारको सन्देश दिएको छ भन्ने मलाई लाग्छ कि नेपालमा केही हुन सक्दैन, नेपालले विकास गर्न सक्दैन, नेपालमा समृद्धि सम्भव छैन, नेपालमा भविष्य छैन भन्ने भाष्य सृजना गरेर निराशा छर्ने जुन कोसिस भइरहेको छ त्यसको जवाफ हो यो आयोजना भन्ने मलाई लाग्छ।
कार्यक्रमका अध्यक्षज्यू एवं टाइम्स इनर्जीका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित प्रमुख अतिथि नेपाल सरकारका उपप्रधान एवं अर्थमन्त्रीज्यू, ड्यासमा आसीन महानुभावहरू, उपस्थित पूर्व मन्त्री मान्यज्यूहरू र सम्पूर्ण अतिथिगण, सबैमा मेरो हार्दिक नमस्कार, जय नेपाल। सर्वप्रथम त खुसी व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। निजी क्षेत्रले 341 मेगावाट क्षमता भएको आयोजना बनाउने हिम्मतका साथ फाइनेन्सियल क्लोजर भएको छ। त्यसका लागि फाइनेन्सियल क्लोजरका लागि बधाई छ र समयमा आयोजना सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यो क्षमता अभिवृद्धि, निजी क्षेत्रको क्षमता अभिवृद्धिका प्रति पनि म खुसी व्यक्त गर्न चाहन्छु। 5-10 मेगावाटको आयोजना बनाउनलाई थुप्रै निजी क्षेत्रका साथीहरू भेला भएर ब्याङ्कसँग साथी गर्न खोज्दा पनि नसकेको बेला मलाई स्मरण छ। र आज प्राइभेट सेक्टरहरूले 350 मेगावाट बराबरीको क्षमताको आयोजना गर्न सुरु गर्नुभयो भन्ने कुरा आफैमा उत्साहित विषय हो। र उहाँहरू सफल व्यवसायी हुनुहुन्छ। 86 मेगावाटको उहाँहरूलाई अनुभव प्राप्त छ, सफल अनुभव प्राप्त छ र यो ब्याङ्कर्सहरूलाई पनि थाहा छ, सरकारलाई पनि थाहा छ र लगानीकर्ताहरूलाई थाहा नहुने विषय भएन। समयमा सम्पन्न गरिएन भने यसले उत्पन्न गर्ने विषयहरू जसरी उहाँहरूले 5.5 वर्षमा फाइनेन्स यसको पेब्याक गरिसक्छौँ भन्नुभएको छ, त्यो समय बढ्न सक्छ। खास गरेर उत्कृष्ट प्रोजेक्टमै पर्नुपर्छ मलाई लाग्छ फाइनेन्सियल दृष्टिकोणले। र वातावरण बनेको छ, यसले वातावरण बनेको कुरा पुष्टि गर्छ। भएन गरेन भन्नेहरूलाई पनि यो जवाफ हो। सरकार यही वातावरण बनाउनमा तल्लीन छ। निजी क्षेत्रलाई साथमा लिएर मुलुकको समृद्धि हासिल गर्न सरकार तल्लीन छ। यो एउटा ज्वलन्त उदाहरण पनि हो। यहाँहरूलाई परेका अप्ठ्याराहरू सरकारले फुकाउँदै जानेछ। एकैचोटि नहोला, आजैको आजै नहोला, तर एक पछाडि अर्को समस्याको समाधान गर्दै सरकार अगाडि बढेको छ। सरकारको जिम्मेवारी छ वातावरण बनाउने कुरामा र यहाँहरूले जुन उत्साहित भएर काम गर्नुभएको छ त्यसमा म यहाँहरू सबैप्रति खुसी व्यक्त गर्न चाहन्छु। हामीहरू थुप्रै काम यसलाई चाहिँ छिटो छरितो गर्न र भरपर्दो रूपले काम गर्नका लागि हामी चाहिँ थुप्रै खालका वर्कआउट गरिराखेका छौँ। यहाँहरूको पनि साथ सहयोग चाहिन सक्छ।
लागि एउटा ठोस मोडमा उभिएका छौँ। तपाईँहरू सबैको सद्भाव आजसम्मको लागि हामी धेरै धेरै यसप्रति कृतज्ञ छौँ। यसअघि पनि साहस ऊर्जा लिमिटेडको लगानीमा 86 मेगावाटको सोलु खोला दुधकोशी परियोजना निर्माण सम्पन्न भई 2069मा यो कार्यान्वयनमा आइसकेको छ। यहाँहरू सबै यसबारेमा जानकार नै हुनुहुन्छ। 341 मेगावाट क्षमताको बूढीगण्डकी जलविद्युत आयोजना निर्माणका लागि संयुक्त लगानी सहमति पत्रमा जुन सिन्डिकेटेड क्रेडिट फेसिलिटिज अग्रिमेन्ट सहवित्तीयकरण सम्झौता पत्रमा हस्ताक्षर गर्न आज हामी यहाँ भेला भएका छौँ। माननीय उपप्रधानमन्त्रीज्यूको गरिमामय उपस्थितिमा आदरणीय महानुभावहरू, र यो हस्ताक्षर हुँदै गर्दा हामी राष्ट्रिय सङ्कल्प, वित्तीय सहकार्य र प्रविधिको सङ्गमका साक्षी बनिरहेका छौँ। तपाईहरू सम्पूर्णमा पुनः एकपटक धन्यवाद ज्ञापन गर्दै अब आजको सन्दर्भको बारेमा प्रकाश पारिदिन हुनको लागि म पोडियममा आमन्त्रण गर्न चाहन्छु साहस ऊर्जा लिमिटेड तथा टाइम्स एनर्जी प्राइभेट लिमिटेडका अध्यक्ष श्री हिमप्रसाद पाठकज्यूलाई।
हलमा उपस्थित सम्पूर्ण ऊर्जा उद्यमी, पत्रकार तथा कम्पनीका कर्मचारीहरू साथै सम्पूर्ण स्थानीय बासिन्दाहरूमा मेरो व्यक्तिगत तथा कम्पनीको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्दछु। हामी आज असाध्यै खुसीको क्षणमा छौँ। साहस ऊर्जा लिमिटेडको सहायक कम्पनी टाइम्स इनर्जी प्रालीद्वारा प्रबन्धित बूढीगण्डकी जलविद्युत परियोजना 341 मेगावाट अर्ध जलाशययुक्त परियोजनाको आवश्यक ऋण सम्झौता समारोहमा उपस्थित भएका छौँ। हामीले कम्पनीको प्रत्येक उत्सवहरूमा भन्ने गरेका छौँ, प्राकृतिक रूपमा हामीलाई प्राप्त जलस्रोतको उपयोगिताबाट मात्र देशको भविष्य उज्जवल छ र वास्तविकता पनि यही नै हो। यसै क्रममा हामीहरूले सुरु गरेको तत्कालीन समयमा निजी क्षेत्रको सबैभन्दा ठुलो सोलखोला दुधकोशी जलविद्युत परियोजना 86 मेगावाट सम्पन्न गरी सञ्चालनमा रहेको यहाँहरूमा जानकारी भएको विषय हो। उक्त परियोजनामा विद्युत उत्पादन क्षेत्रमा उदाहरणीय परियोजना बनेको छ। स्वदेशी सिप तथा लगानी उपयोग गरी ठुला जलविद्युत परियोजना सम्पन्न गर्न मद्दत गर्ने सहवित्तीकरणको प्रमुख bank Nepal investment mega bank तथा अन्य सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरू, सेयरधनीहरू, स्थानीय जनप्रतिनिधि, स्थानीय बासिन्दाहरू लगायत सम्पूर्णमा पुनः हार्दिक धन्यवाद व्यक्त गर्दछु। कम्पनीको उद्देश्य बमोजिम ठुला परियोजनाहरू निर्माण तथा सञ्चालन गर्ने क्रममा बूढीगण्डकी जलविद्युत परियोजना 341 मेगावाट अर्ध जलाशयमा साहस ऊर्जा लिमिटेडको मुख्य लगानीमा परियोजनाको निर्माणको काम अगाडि बढाएका छौँ। यो परियोजनाको बारेमा सानो संक्षिप्त जानकारी राख्दछु। यो परियोजना गोर्खा जिल्लाको चुमनुम्री गाउँपालिका वार्ड नम्बर 3 मा बाँध स्थल रहेको छ भने धार्चे गाउँपालिकाको वार्ड नम्बर 3 मा भूमिगत विद्युत गृह रहनेछ। परियोजनाको जडित क्षमता 341 मेगावाट रहेको छ तथा वार्षिक उत्पादन क्षमता 1867 गिगावाट our रहेको छ। जम्मा हाम्रो हेडरेस टनेल 6.8 किलोमिटरको रहेको छ। यो परियोजना पिकिङ रन अफ रिभर प्रकृतिको हो र यस परियोजनाले आवश्यकता बमोजिम जम्मा 6 घन्टा पानी भण्डारण गर्न सक्छ। साथै परियोजनाको विस्तृत विवरण हामीले अहिले श्रव्य दृश्य सामग्रीमा पनि हामी सानो जानकारी लिन सक्नेछौँ। मैले अहिले छोटो मात्र राखेँ। कम्पनीमा हामीले अहिले काम केही सुरु गरिसकेका छौँ र यो कम्पनीमा अहिलेसम्म के के काम गऱ्यौँ भनेर म सर्टली यहाँहरू बिचमा राख्न चाहन्छु। हामीले मिति 2081 साल वैशाख 16 गते सेयर खरिद बिक्री सम्झौता गरेका थियौँ र सेयर खरिद बिक्री सम्झौता हामीले अर्को कम्पनीबाट चाहिँ यसलाई लिएको र विशेष गरी साहस ऊर्जा लिमिटेडकै मुख्य लगानीमा बन्न लागेको अवस्था हो। स्थानीय सरकारको समन्वयमा डुबान क्षेत्रको वरिपरि रहेको घर जग्गाको मुआवजा भुक्तानी गरी कम्पनीलाई आवश्यक पर्ने जग्गा खरिद गरिसकिएको छ। सडक मर्मत तथा स्तर उन्नतिको काम हुँदै गरेको छ। हाम्रो परियोजना स्थल जाने बाटोमा एउटा खोर्लाबेसी खोला छ र त्यो खोर्लाबेसी खोलामा हामीले बेली ब्रिज निर्माणको काम सम्पन्न गरिसकेका छौँ। यो साउनको 25 गतेदेखि सञ्चालनमा आउँदैछ। डिजाइन तथा सुपरभिजनको लागि परामर्शदाता छनौट भई काम सुरु भइसकेको छ। हेडवर्क्सको मोडलिङको काम कार्य हाइड्रोल्याबमा भइरहेको जानकारी गराउँछु। परियोजना स्थलमा इन्भेस्टिगेसनको कार्य हुँदै गरेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन EIA स्वीकृतिको अन्तिम चरणमा रहेको छ। आवास गृहको डिजाइन सम्पन्न भएको छ र छिट्टै हामी काम अगाडि बढाउँदैछौँ। डिजाइनको काम सम्पन्न पश्चात मुख्य भौतिक संरचनाको काम छिट्टै सुरु गर्ने तयारीमा रहेका छौँ। आदरणीय महानुभावहरू, परियोजना निर्माण गर्दा स्थानीयहरूलाई रोजगारीमा हामी पहिलो प्राथमिकता दिनेछौँ। स्थानीय सरकारहरूसँग समन्वय गरी काम अगाडि बढाइनेछ। स्थानीय स्रोत साधनलाई पहिलो प्राथमिकता दिई हामी काम अगाडि बढाउनेछौँ।
यस परियोजनाको निर्माण गर्न आवश्यक पर्ने जम्मा पुँजी रु 70 अरब मध्ये ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट ऋण रकम 75% अर्थात् 52 अरब 50 करोड रुपियाँ र सेयरधनीहरूबाट सो पुँजी 25% अर्थात् 17 अरब 50 करोड रुपियाँ लगानी गरिनेछ। परियोजनाको लागि आवश्यक पर्ने ऋण लगानी सम्बन्धमा सहमति भएको यहाँहरूलाई जानकारी गराउन पाउँदा अत्यन्तै खुसी लागेको छ। हालसम्म नेपालमा निजी क्षेत्रको सबैभन्दा ठुलो फाइनेन्सियल क्लोजर पनि यही नै रहेको जानकारी गराउँछु। हामीलाई सोलुखोला दुधकोशी बनाउँदाको अवस्था पनि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्ककै नेतृत्वमा हामीले सम्पन्न गरेका थियौँ र अहिले पनि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्ककै नेतृत्वमा यो सहवित्तीकरण अगाडि बढाइरहेका छौँ। परियोजना विकासको लागि यो एक महत्त्वपूर्ण उपलब्धि भएको छ। आज हुन गइरहेको ऋण सम्झौतामा निम्न ब्याङ्क तथा वित्तीय संस्थाहरूको लगानी रहेको जानकारी गराउँदछु। Nepal investment mega bank as a lead ब्याङ्कको रूपमा रु 10 अरब रुपियाँ लगानी गर्नुभएको छ। नबिल ब्याङ्क लिमिटेड को लिडको रूपमा 8 अरब रुपियाँ लगानी गर्नुभएको छ। लक्ष्मी सनराइज ब्याङ्क को लिडको रूपमा 8 अरब रुपियाँ र ग्लोबल आइएमई ब्याङ्क को लिडको रूपमा 7 अरब रुपियाँ लगानी गर्नुभएको छ। हामीसित को लिड ब्याङ्कहरू 3वटा रहनुभएको छ। त्यस्तै गरी hydro electricity investment and development limited या जुन हामी HIDCL भन्छौँ, यो इन्स्टिट्युसनबाट 4 अरब रुपियाँ लगानी गर्नुभएको छ र माछापुच्छ्रे ब्याङ्क र सिटिजन ब्याङ्कबाट पनि 4-4 अरब रुपियाँ माछापुच्छ्रे ब्याङ्कबाट 4 अरब र citizen Nepal infrastructure bank limited र प्रभु ब्याङ्कबाट 3-3 अरब रुपियाँ लगानी रहेको छ। साथै कृषि विकास ब्याङ्कबाट 2 अरब 50 करोड रुपियाँ रहेको छ। जम्मा नेतृत्व भूमिका निर्वाह गर्ने ब्याङ्कसहित हामीसित जम्मा 10वटा ब्याङ्कहरू रहनुभएको छ। वित्तीय व्यवस्थापनमा प्रत्यक्ष सहयोग पुर्याउनु हुने अगुवा ब्याङ्क साथै सहवित्तीकरणमा सहभागी हुनुहुने सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई धन्यवाद व्यक्त गर्दछु। असाध्यै खुसी लागिरहेको छ। यो खुसी कसरी व्यक्त गर्ने भन्ने कुरा पनि अब साटासाट नै भनौँ। त्यही हिसाबले मलाई एउटा हाम्रो रामकृष्ण ढकालको गाउनुभएको गीतको याद आयो अहिले भन्दै गर्दाको अवस्थामा। उहाँले गाउनुभएको थियो एउटा बिहान उठ्ने बित्तिकै सधैँ हिमाल देख्न पाइयोस् भनेर। त्यस्तै गरी हामीले हरेक दिन यो सधैँ यो राजनीतिक गफहरू सुनिरहेको अवस्थामा यस्ता किसिमका समाचारहरू बिहान देख्न सुन्न पाइयोस् भन्ने कामना गर्दछु। साथमा यस्तो किसिमको समाचार र यो कार्यक्रम म आफू ठान्दछु कि यो वर्षकै उत्कृष्ट समाचार हुनेछ र अब पत्रिकाले कसरी लेख्छ, पढ्नेले कसरी पढ्नुहुन्छ, बुझ्नेले कसरी बुझ्नुहुन्छ, ग्रहण गर्नेले कसरी गर्नुहुन्छ, तर म ठान्छु यो वर्षकै उत्कृष्ट समाचारको रूपमा बनोस् भन्ने म कामना गर्दछु। समग्र देशको विकास प्राकृतिक रूपमा प्राप्त जलविद्युतको उपयोगबाट सम्भव छ। यसको उच्चतम उपयोगिताको लागि यस क्षेत्रमा देखिएका समस्या समाधानको लागि सरकारहरूको सहभागिताबाट मात्र सम्भव हुन सक्छ। यस क्षेत्रको विकासमा विभिन्न अव्यवहारिक नीति नियमका कारण निर्माण तथा सञ्चालनमा भएका जटिलताहरू समाधान गर्न जरुरी भएको बेहोरा सम्बन्धित निकाय मार्फत नेपाल सरकारसँग विनम्र अनुरोध गर्दछु। अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, कम्पनीका सल्लाहकारज्यूहरू, सहवित्तीकरणमा जोडिनुभएका ब्याङ्क तथा वित्तीय संस्थाका प्रतिनिधिज्यूहरू, स्थानीय प्रतिनिधिज्यूहरू, स्थानीय बासिन्दाहरू, सिंहधनी महानुभावहरू, पत्रकार मित्रहरू तथा कर्मचारी सबैमा पुनः स्वागत गर्दै बिदा हुन्छु। जय ऊर्जा। धन्यवाद।
को क्रममा म संक्षिप्त शुभकामना मन्तव्य अगाडि राख्ने अनुमति यहाँहरूबाट चाहन्छु र शुभकामना मन्तव्य राख्ने क्रममा म सर्वप्रथम आमन्त्रण गर्न चाहन्छु पोडियममा स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपालका अध्यक्ष श्री गणेश कार्कीज्यूलाई।
वास्तवमा आज खुसीको क्षण र सास ऊर्जाले आज मात्रै होइन, योभन्दा पहिलो पटक पनि नेपालकै सबभन्दा ठुलो प्रोजेक्ट 86 मेगावाटको प्रोजेक्ट फाइनेन्सियल क्लोजर मात्र गरेका थिएन कि सम्पन्न पनि गरेका थियो र त्यसको लागि पनि विशेष बधाई पनि दिन चाहन्छु। र आज साँच्चै नै एउटा ऐतिहासिक काम गरेका छ र यसको लागि शुभकामना र बधाई पनि ज्ञापन गर्न चाहन्छु। र साँच्चै नै यो अनुभवी टिम र एउटा यसमा आफूलाई प्रुभ गरिसकेको टिम छ। र विशेष त म लिड ब्याङ्क एनआइबिएल साँच्चै नै एउटा ऊर्जाको क्षेत्रलाई साँच्चै नै ठुलो सहयोग गरेको छ र विशेष त म सिइओ साहब हुनुहुन्छ, विशेष धन्यवाद दिन चाहन्छु। र तिनजना अरू सिइओ हुनुहुन्छ यहाँ, साँच्चै नै उहाँहरूले नबिल ब्याङ्क अब डाइनामिक सिइओ हुनुहुन्छ, लक्ष्मी ब्याङ्क, ग्लोबल ब्याङ्कसँग त हामीले थुप्रै काम पनि गरेका छौँ र वास्तवमा एउटा ठुलो योगदान दिनुभएको छ ऊर्जा विकासको लागि र अन्य यस क्षेत्रमा लगानी गर्ने सम्पूर्ण ब्याङ्कहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। समस्याहरू पर्न खोज्या जस्तो देखिन्छ। अब लामो समयदेखि हाम्रा थुप्रै फाइलहरू सेवनमा अड्किएका कुरा त म धेरै पटक भनिरहेका छौँ। अहिले दोहोरो आयोजनको कुराले साँच्चै नै अप्ठ्यारो स्थितिमा पारेको छ जस्तो लाग्छ मलाई र थुप्रै लगानीकर्ताहरू साथीहरूले अलिकति आतङ्कित जस्तो तुल्याएको छ, किनभने थुप्रै यसमा चाहिँ धेरै ठुलो लगानी, अहिले नै यो प्रोजेक्टमा मात्र हेरौँ 17 अरबभन्दा बढी त इक्विटी लगानी गर्नुपर्ने रहेछ र यो दोहोरो आयोजन किन भनेर हामीले भनिरहेका छौँ। र माननीय अर्थमन्त्रीज्यूले यसमा चाहिँ अलिकति विशेष अनुरोध गर्न चाहन्छु यसमा। र साँच्चै नै अर्को अहिले हामीले भोगेको विद्युत प्राधिकरणमा जस्तो पिपिएका कुराहरू छन्, अहिले सोलर र ब्याट्रीका कुराहरू आउन थालेका छन्, जलविद्युत आवश्यक पर्दैन कि भन्ने कुराहरू आउन थालेका छन्। वास्तवमा यसले गर्दाखेरि जलविद्युत विकासलाई असर पर्छ कि भन्ने कुरा चाहिँ माननीय मन्त्रीज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, किनभने सोचेको सपनालाई हामी पुरा गर्छौँ भनेर अगाडि बढिरहेका छौँ, तर त्यस सँगसँगै सम्बन्धित निकायका प्रमुख कार्यकारीबाट त्यस्ता खालका कुराहरू आउँदाखेरि विकासलाई रोकिने खालका कुराहरू आउँछन्, त्यसतर्फ ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्छ। र अहिले फाइनेन्सियल क्लोजरको माहौल भएकोले मैले भन्नुपर्छ, माननीय ऊर्जा मन्त्रीज्यू यहाँ हुनुहुन्छ, फाइनेन्सियल क्लोजर गर्दै गर्दाखेरि कहिलेकाहीँ अलिकति सर्टफल हुँदो रहेछ, तर अलिकति सर्टफल हुने बित्तिकै यो फाइनेन्सियल क्लोजरलाई मान्दिनँ भनेर डिओडीले भन्न थालेको छ पछिल्लो दिनहरूमा। साँच्चै त्यो जायज हो कि होइन भन्ने कुरामा पनि माननीय मन्त्रीज्यूले यसतर्फ सोच दिनुपर्छ भन्ने लाग्छ। र साँच्चै नै यसरी यो चाहिँ फाइनेन्सियल क्लोजरलाई मान्दिनँ भनेर अगाडि बढ्दै जाने हो भने भोलिका दिनहरूमा सबै प्रोजेक्टहरू आउँछन् कि आउँदैनन् भन्ने कुराहरू लाग्छ। र म यो खुसीको कुराहरूमा हाम्रा धेरै दुःखका कुराहरू भन्न चाहँदैन। नेपाल सरकारले गर्न खोजेका कुराहरू केही नीतिगत सुधारहरू गरिदिने हो भने हामी सक्षम छौँ, हामी बनाउन सक्छौँ। र 28,500 मेगावाटका कुराहरू साँच्चै नै नेपालका निजी क्षेत्रलाई अगाडि बढाउनका लागि दिने हो भने हामी तयार छौँ भनेर माननीय मन्त्रीज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र यति भन्दै म टाइम्स एनर्जीलाई विशेष बधाई धन्यवाद दिन पनि चाहन्छु। र यो सँगसँगै अन्य हामी लगानीकर्ताहरूलाई पनि साँच्चै नै उत्साह जागेको छ र हामी गर्न सक्छौँ।
टाइम्स एनर्जी प्राइभेट लिमिटेडका सञ्चालक श्री सुशील थापाज्यूलाई।
कम्पनीलाई निर्माण तथा सञ्चालन अनुमति प्राप्त परियोजना निर्माणका लागि आवश्यक तयारी तथा ऋण सुविधा प्राप्त गर्ने क्रममा बैङ्क तथा वित्तीय संस्थाहरूबाट जुन उत्साहका साथ सहयोग गर्नुभएको छ, त्यसका लागि यस कन्सोर्टियममा सहभागी हुनुहुने बैङ्क तथा वित्तीय संस्थाहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उक्त विश्वास र सपोर्टले हामीलाई थप ऊर्जा त प्रदान गरेन, त्यसका अलावा हामीलाई थप कर्तव्यबोध पनि बढाएको छ। हामी यस चरणसम्म आइपुग्नुमा हाम्रो सम्पूर्ण सेयरधनीहरू, ऋण प्रदायक बैङ्क तथा वित्तीय संस्थाहरू, नेपाल विद्युत प्राधिकरण, विद्युत विकास विभाग तथा अन्य नियामक निकाय तथा सरकारी संस्थाहरूको साथ सहयोग अपरिहार्य रहेको छ। यहाँहरूको साथ सहयोग बिना बूढीगण्डकी जलविद्युत आयोजना निर्माण गर्न असम्भव हुने हुनाले यहाँको निरन्तर साथ र सहयोगको अपेक्षा गर्दछ।
हामीले 86 मेगावाटको सोलुखोला दुधकोशी बनाउने निर्णय गर्दा कतिपय व्यक्तिहरूलाई उक्त परियोजना निर्माण हुने कुरामा शङ्का थियो। त्यो बेलामा ठुलो साइजको प्रोजेक्टहरू खास आइसकेका थिएन। हामीले त्यो गर्ने निर्णय गर्दाखेरि आउँछ कि आउन्न भन्ने कुरा दुविधा धेरैमा थियो। त्यति बेला पनि ब्याङ्कहरूले हामीलाई विश्वास गर्नुभयो र सेयरधनीहरूले पनि विश्वास गरेर भएर हामीले त्यो परियोजना सफलतापूर्वक ल्यायौँ र त्यो अहिले एक किसिमको एउटा उदाहरणीय परियोजना भइसकेको छ। अहिले 341 मेगावाटको बूढीगण्डकी आयोजना निर्माण गर्ने निर्णय गर्दै गर्दा यस आयोजनाको साइजको कारणले आयोजना समयमा बन्ला कि नबन्ला भन्ने सोही आशंका दोहोरिएको पनि हुनसक्छ। तापनि हाम्रो अनुभवले हामीले यस आयोजना सफलतापूर्वक समयमा नै निर्माण गर्ने कुरामा हामी कटिबद्ध छौँ। यसका लागि यहाँहरू सबैको सदा साथ समर्थन प्राप्त हुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ। यहाँ उपस्थित सम्पूर्ण शुभेच्छुक तथा विशेष त ऋण प्रदायक ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई यो कुराको प्रतिबद्धता व्यक्त गर्दै यस कार्यक्रममा उपस्थित भई कार्यक्रम सफलतापूर्वक सम्पन्न सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
एउटा सानो औपचारिकता बाँकी छ। म प्रमुख अतिथिज्यू र माननीयज्यूलाई एकैछिन एउटा सामूहिक तस्बिरको लागि रोक्न चाहन्छु। हाम्रो।